सरर हावा चलेछ।
विष्णु भगवान्को आसनमा बसेको नि त।
मस्त। अयो यति आनन्दले बसेछ, कुरै नगरौँ। यहाँ हेर्नु त कस्तो मिठो निन्द्रा कि नि। भक्कु घर जाने होइन? अह,
तपाईँ उठ्ने भने कसो गर्छ?
म उठ्यो भने त उठ्छ।
उठिहाल्छ।
भक्कु
कस्तो झन्डै थियो नि हेर त बिचरा।
तिमी नसुत्ने? ए नजाने? घर जाम। ए
अझ अझ
घर जान्नौ? आची छि कति सुतेको होला, यही सुतोस् भनेर यहाँ। अँ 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 आमी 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 आद्यो आमी आमी।
ल
यसले भक्कु मैले सानो आदिएको आमो नि। हात ल्याउ त जाम, हात ल्याउ भक्कु, हात ल्याउ छिटो, हात ल्याउ छिटो छिटो। हेर न सुतेको, यहाँ कस्तो होला नि। जिएम दाई मेरो भक्कु भेटियो। तिमी अब त्यता तन्क्यो।
हात मलाई ल।
उसलाई उठ्नै मन छैन,
उठ, जाने होइन घर?
नजाने रे त नि। अनि त्यही भएर सुतिराखोस् मजाले भनेर सुत्न दिएको कि अघि नै जान्छु भनेको थियो।
कस्तो नचिनेको मान्छेलाई नि।
13 दिनको भोको अनि थकाइ बिचरा। अनि रमेश ब्रदर
जाम आऊ।
पुच्छर हल्लाएको यहाँ,
जान्न भनेर
पुच्छर हल्ला छ।
यहाँ दाग रहेछ कि है, यहाँ रहेछ है।
यसले चिनिन्थ्यो कि अस्ति त मैले त्यही भएर मान्छेहरूलाई हेर्दाखेरि मेरो यहाँ यत्रो ठुलो खोटी छ, दाग छ, हजुरहरूले नाकको टुप्पोमा भएको खोतीले चिन्नुहुन्छ भन्नुको कारण नै त्यही थियो कि।
त्यो कुकुरको दाग छ भन्नुभएको थियो नि त।
तर छ नि त मेरो भक्कु बाजे, भक्कु बाजे। यसको फेरि यता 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 यस्तो हाँसो लाग्ने छ कि यहाँ हेर्नु न, यहाँ चुस चुस परेको क्या त्यो बिग्रेको जुङ्गा, जुङ्गा काट्दा काट्दा बिग्रिन्छ नि, त्यस्तै छ।
गयो दिदी छोडेर अब। अब घर गएर नुहाएर
ए अब भरे बाबा नुहाइसक्यो हिजो।
हिजो नुहाइदिएको।
हिजो पुरै मिलेर सबैजना मिलेर नुहाइदिएको। अनि भरे अब बाबाको रियाक्सन हेर्नु छ, यसले बाबालाई देखेपछि कस्तो गर्छ होला।
हिजो काटिदिनु भएको कि पहिले काटिदिएको?
पहिल्यै थियो काटेको।
बिचरा कस्तो भयो खुट्टा हिँडेर।
खुट्टा सुन्नेर यहाँ
थोरै हिँड्यो त नि, अनि धेरै हिँड्यो नि यत्रो 13 दिनसम्म उताबाट। अनि
देखाएको थियो हिजो त घाउ ए ए गर्दै।
त्यो ज्याकेट फालेर मेरो भक्कु भनेर जाँदा बित्तिकैबाट त भिडियो दाइले हाल्नुभएको थियो हाम्रो। हेर्दाखेरि त कति गाला चाटेर कस्तो गरेको थियो यसले।
दाइ कुन चाहिँ खिच्नु भइरहेछ है? ए के हिजो त को कोले, मैले त केही मेसै पाइनँ कि, को कोले खिच्नु भयो,
खिच्नु भयो रहेछ कि त्यो हाल्नुभएको थियो। टिकटकभरि छ कि सिमका। मैले हाम्रो घर गाउँमा हाम्रो सिमका गाउँ पुरा भाइरल भयो गिबिना दिदीको कुकुरले है भने।
को कोले खिच्नु भयो थाहै पाएन। आया
अनि
म त थाहै हो है, म त अब यसलाई भेट्नुको खुसी छुट्टै।
यसरी ज्याकेट फालेर गएर उस गर्नुभएको थियो नि त।
अनि म त त्यो कसले भिडियो गरेँ केही थाहा भएन।
कस्तो
अनि पछि पो सबैको मोबाइलमा देख्छु है, जसकोमा पनि देख्छु। मैले त पछि मागेर हालेको, त्यो भाइहरूकोमा रहेछ कि, म त्यो दौडिँदै गएको।
दौडिँदै गएको थियो नि त।
फेरि यस्तो भयो नि त, डाइरेक्ट भेटाएको भए भिडियो नि बनाउन नि ऊ भाइहरूले नि पाउँदैन थियो होला। बाँधेर राखेपछि यहाँ छ भनेर,
परियाले बाँधेर राखेको बिचराको।
यहाँ बाँधेर राखेपछि अब हो कि होइन भनेर त्यो उस गर्नलाई जाँदाखेरि रहेछ, मेरै रहेछ। अनि त सुरु भइहाल्यो नि रुन कराउन।
त्यस्तो रुनीलाई बिचरा माया लागेर होला नि हुन त। त्यति धेरै माया गर्ने, तपाईँ जति माया गर्ने त कोही नि छैनन् होला है नि।
ओके, एउटा दिदीले नि भन्थ्यो, एउटा
तपाईँ नि पोखरामै हो बस्ने?
बहिनी ऊ चाहिँ मेरो के अरे अङ्कलको छोरी, म दाईको छोरी भयो के अरे, ऊ भाइको छोरी।
हजुरको के
उसलाई पनि 11मा, उसलाई पनि मैले ऊ टिकटक हेर्दै कुकुर खोज्न हिँडेको है, टिकटक हेर्दै हिँड्ने कि बाटो बाटोमा, मेरो पालो उसको टी सर्टमा कुकुरको फोटो तास्दै है।
गर्नुहुन्छ, पढ्नुहुन्छ कि?
होइन बहिनी, तिम्रो मलाई चाहिँ खोज्दै हुन्थ्यो भन्ने भइरहेछ है। अनि ऊ चाहिँ टिकटक हेर्दै हिँड्छ के अरे, मेरो पालो पछाडिपट्टि भक्कुको फोटो तास्दै। पछि त उसलाई नि,
बल्ल फालेको नि यो, कस्तो भेटेपछि भेट्योबाट बल्ल फालेको।
अनि पछि त उसलाई पनि रिस उठेछ र त कुकुरै भएको ठाउँमा गएर त 35,000 पाउँछस् तैँले, के अरे एक महिना मासु खान पुग्छ, यसलाई देखि तिस भन्छ के अरे कुकुरलाई नै गएर के।
आया हिजो कम त हँसाएन बहिनीले। आया भक्कुली रे तिमीलाई त।
भिरे किन हो र त्यस्तो भन्ने?
म त देखेर होला नि।
किन हो र त्यस्तो भन्ने रे? ए बिचराले भक्कुलाई समात्ने बेलामा सुरुवालै फट्टा छ, कति ठुलो देखाइदियो न यहाँ।
बिचरा।
भित्रबाट धन्न लगाएको थिएँ भन्नु न, भित्रबाट धन्न लगाएको थिएँ अर्को।
भित्रबाट धन्न लगाएको थियो अर्को रे। हिजो त्यो हाम फाल्ने बेलामा हो कि। आया कम्ता भएको थिएन त नि दिदी, हेर्नेलाई पो केही रमाइलो केही जस्तो हुन्न है।
अनि बस्नेलाई थाहा हुन्छ क्या तिमीहरूलाई।
हामी खोज्नेलाई आमामाम कस्तो पो भएको थियो हिजो बिचरा है बहिनी। यताबाट मैले गाली गर्ने, उताबाट आया। सबभन्दा एसएलसी दिनेमा सबभन्दा सानो ऊ थियो अरे के स्कुलमा, तर मान्छे लु बिजोक भएछ अरे बहिनी।
हाम्रो बहिनीले 14 वर्ष
अनि बिजोगै भयो नि, नभए भएको भए त कस्तो हुन्थ्यो होला। पानीमा गएर म त अरूभन्दा पनि त्यो पानीमा लोटेको कस्तो आँटेको
पानीमा
त्यो पनि
ए कहाँ गयो कहाँ गयो भनेको त पानीमा पौडी खेलिरहेको रहेछ कि यो बहिनी त। यसलाई दौडिने बेलामा कि खोज्ने बेलामा के।
चप्पल, यो चप्पल सबै चिप्लिने के अरे।
चिल्लोमा परेर, पानीको कुवामा परेर होला।
त्यो बिजुलीको कुलो थियो, अनि त्योमा लुटेर
के गर्न, अब सक्सेस भयो नि होइन।
आया भक्कुलाई भेट्यो है,
जे जस्तो भए पनि जति दुःख गरे पनि भक्कु भेटियो त्यही हो।
त्यो दुःख गरेको परिश्रमको फल पाइयो नि त।
फल पाइयो।
फलै पाइन्थेन भने कति दिनसम्म अझै भौतारी पनि थिएन त।
फल पाइयो। बजैले एउटा आमा माथि एउटा आमा हुनुहुँदो रहेछ, अनि सल ओढाइदिनु भएको कि रुद्दै।
कपाल फटाउनु त।
मलाई यो सल ओढाइदिनु।
यो सल यहाँ रातो सल ओढिरहेछ माथि एउटा आमाले यस्तो माया गरेर। अनि
अस्ति नै बहिनी, तपाईँ बहिनी नै आउनुभएको थियो कि है जस्तो लाग्थ्यो मलाई। हामी खेतमा जाँदाखेरि अझ हामीले उस गऱ्यौँ कि त्यहाँ तपाईँलाई चाहिँ यादै गरेन। अनि त्यसपछि त्यहाँ जाँदाखेरि हाम्रो बुहारीले हेर्नु न आन्टी त्यहाँ गिबिना हो त, त्यो गिबिना बसे जस्तै लाग्छ त्यहाँ भने। अनि तिमीहरूलाई हुन्छ गिबिनामा कुकुर हराएर बिचरा कहाँ कहाँ भयो त अरे भने।
भक्कु भन्दा नि धेरै थकित देखिनुहुन्छ अरे तिमीलाई। ए आज त धेरै राम्रो हो,
आज त स्कुलमा
के को
आज त धेरै राम्रो नि।
अनि अरू बेला हेरेको भए त बेहोस हुनुहुन्छ।
आया गुड बाई दिन्छु हजुर भाइ।
यहाँ मान्छे के अरे कपडा चेन्ज नि गर्न पाएन, नुहाउन नि पाएको छैन, कपाल कोर्न नि पाएको छैन, एक कपाल उल्टो पार्दै हिँड्दै गरे।
आज पोखरा गएर नुहाइ धुवाइ लुगा फेर्ने। आया बिचरा।
लुगा च्यातेर यस्तो।
मौका नल्याइकन आएन।
यस्तो भयो लुगा सुगा यस्तो केही त्यो रेडी भएर आएको होइन कि भेट्यो भन्नुभयो, अनि सजिलै भेट्यो भनेपछि जुरुक्क पारेर ल्याम्ला भन्ने सोचमा आइयो।
त्यही त
के को जुरुक्क पारेर लानु नि, ओहो यत्रो 7 दिन अनि त्यही कपडामा दौडेको दौडे। मेरो त्यो 1000 रुपियाँको कुर्ता त डेन्जर भाइरल भएछ हरियो कुर्ता त, ए निलो कुर्ता नि आयो।
कुर्ता लाउने। त्यो निलो कुर्ता लाउनु भएको थियो, फेरि त्यही कुर्ता थियो नि त।
त्यो 1000 रुपियाँको निलो कुर्ता त जताततै भाइरल भएछ त भन्दै थियो कि अर्को अनु बहिनीले, जता हेऱ्यो नि निलो कुर्ता भन्छन् कि। आया सिस भक्कुलाई सन्चो छैन, सन्चो छ बुनु, उसलाई निन्दा लागेको हो, खाना नि खाइरहेछ, के अरे सबै ठिक छ भक्कुलाई, एकदमै राम्रो छ भक्कु, एकदम हेल्दी छ।
सकुशल।
तिमी बिहारी रे बिरामी भएको हो रे? आया होला नि त अनि। भक्कु बिरामी भएको छैन, म त आनन्दले सुतेछु भनिदेऊ न यहाँ।
बिरामी भएको छैन भन।
आबी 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 आबी, अझ कम त नाटक भएको छ यहाँ। आबी आबी भक्कु अल्छी पो भएछ, अल्छी भएको होइन नि ब्रदर, बिचरा कतिरा दिनको थकाइ मेटेको बिचरा, अल्छी त यो छँदै छैन।
गेट यतैबाट लिएर आउने हो कि यतैबाट खोजेर जाने हो?
होइन तलैबाट जाने बागलुङबाटै। अल्छी भएको भए त यो एक ठाउँमै बस्थ्यो होला, बागलुङ उहाँ गलकोट 80 किलोमिटर हिँड्दै बागलुङ आउँथेन होला, बागलुङबाट यता माथि के अरे पञ्चकोट हिँडेको हिँडै।
कति हिँडेर आएको होला, कस्तो ऊ भएको होला के यो सम्झिँदाखेरि नै अब त्यतैतिरै भौतारिएको भयो भने त हुन्थ्यो नि होइन?
अँ कि हेर्नु त आमामामा त्यतै
खोजेको हो के तपाईँहरूलाई?
होइन, अरू जस्तो कुकुर हुन्थ्यो भने एक ठाउँमा बस्थ्यो, त्यहीँ वरिपरि भौतारिन्थ्यो। यसले त पुरै घर खोजेर हिँडेको रहेछ कि।
घर खोजेको हो क्या मैले, मेरो मान्छेलाई भेटाउँछु भनेरै खोजेको हो क्या, यो वफादारी नै हो।
उहाँ गलकोट भनेको थोरै हो त, आमामामा, मान्छेलाई स्कुटरमा हिँड्ने कस्तो हुन्छ त्यहाँ।
अनि
गलकोटबाट फेरि चुप्प लाएर बजार एरिया छिरे त खान पाउँथ्यो नि है। फेरि माथि पञ्चकोट आएछ, पञ्चासे नि गएछ, अनि पञ्चासेबाट फेरि यता खरे गएछ, खरेबाट फेरि यता खोज्न जाँदा उता जाँदो रहेछ, उता खोज्न जाँदा यता आउने रहेछ के।
त्यही त के धेरै भयो।
अनि त्यो खोजेको घर खोजेको के।
घर खोजेको कहिले मैले मेरो मान्छे भेटाउँछु कि भनेर खोजेको हो कि।
हिजो त मभन्दा पहिला यसले चिनेर उही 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 गरेर।
कस्तो गरेको थियो कि त्यो यताबाट जाने बेला यही बाटोको भिडियो हाल्नु यस्तो दाइले र नि यस्तो हेरेँ अनि यस्तो फाइनल्ली भक्कु भेटियो बिबिना दिदीको भनेर हाल्दा बित्तिकै त यति
भक्कु त धेरै बाठो छ नि, बाठो त ऊ यसरी खोज्दै नहिँडेको भए त हामीले भेटाउन नि गाह्रो हुन्थ्यो पहिलो कुरा। दोस्रो कुरा उसलाई बाघले खाइसक्थ्यो। तेस्रो कुरा चाहिँ ऊ चाहिँ कस्तो त्यो छहारी भएको ठाउँमा, खोरमा, गोठमा गएर बास बस्दो रहेछ क्या राति। त्यस्तो नभए त यतिखेर त कहाँ हामीसँग उसलाई भेट्न सकिन्थ्यो र।
दिउँसो नभए मान्छे अब सुतिसकेपछि त मैले बास पाउँछु भन्ने हुन्छ, अनि त्यहाँ जाने बरु उज्यालो आउँदा निस्किने गर्दो हुन्छ।
अँ अँ बिहान भएपछि फेरि खोज्न हिँड्दो रहेछ के
खोजेको भेट्दा
मेलो भक्कु।
यो पनि सफल भयो, हामी पनि सफल भयौँ क्या। अब
अँ यसले मलाई खोज्दै हिँड्ने, म यसलाई खोज्दै हिँड्ने। अनि
दुईटाकै परिश्रम। हामी अब मान्छे हुनाले अब गाडीमा बाइकमा यसरी हिँडेर अब त्यति धेरै गाह्रो भएन भने उसलाई चाहिँ खुट्टाले हिँड्दा गाह्रो भयो क्या।
अँ सुन्ने छ नि उसको त्यो खुट्टाहरू के, त्यो पाइतालाहरू कत्रो कत्रो भएछ बिचरा।
त्यही त यस्तो रोड बाटोमा अनि पिच रोड यस्तो तातेको हुन्छ सिमेन्ट, अनि
त्यति मात्रै फरक हो कि यसले पीडा त बरु हामीले त खान पायो नि है, पीडा त मलाई भन्दा धेरै त यसलाई भयो होला बिचरा।
भयो नि कति भयो भयो नि कति बास छैन गास छैन।
न बस्ने बास छ, न खाने गाँस छ, अनि कहाँ हो कहाँ हो भौतारे छ बिचरा। अनि त्यहाँबाट अब हामी मान्छे भएर रोइ कराइ गरेर आफ्नो कुरा पोख्न पायो, यसले त बिचरा नि त्यही नि। हिजो चाहिँ
हिजो त्यस्तो गर्दाखेरि त मान्छे भन्दा त कुकुरै पाल्ने रहेछ भन्ने भएको थियो कि मलाई त।
कस्तो गरेको थिएँ नि, ए नजिकबाट हेर्नेलाई थाहा छ कि उही उही चुई चुई गरेर दुःख पोखेर त्यो आफ्नो घाउ भइरहेछ, घाउ देखाएर आमामामा कस्तो पो गरेको थियो हिजो।
कस्तो गरेको थियो।
बाकु आमी अब जाम है, जाम जाम के अब नजाने घर जाम के?
उसलाई चाहिँ पकाइलाएर सुत्नै मन लाग्यो।
ऊ बाबाले कुरेर बस्नु भएछ अरे उहाँ बाबाले। अँ जाम जाम जाम। तिमी जान्न? जाने कि नजाने?
अब छोडेर जाने रे दिदीले।
ला भक्कु अब यहाँ एक्लै बस्छ, म गएँ, बाई भक्कु। अब म जान्छु अब, ल होइन, ल जाम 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 गइहालौँ, ल अब जानु पर्यो। आमी हिँडेको ल आमी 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 बाबासँग भेट्दाको रियाक्सन देखाउनु ल।
जाने हो दिदीसँग
ल हस् हुन्छ हुन्छ।
बस नजाऊ, आऊ दिदीलाई बाई गरिदेऊ।
आमी तपाईँ राख्ने के गर्दो रहेछ। बाई भक्कु, बस है, राम्रोसँग बस है, बाई।
अनि
समात्नु है, नछोड्नु। ए आइहाल्यो आमी आमी।
समात्नु के समात्नु
ल बस है, आऊ छिटो आऊ भक्कु आऊ, जाम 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 छिटो आऊ।
आऊ आऊ आऊ
यतै पुच्छर हल्लाएर आमी आऊ त नि, आऊ आऊ अमो नि छोडिदिनु न एकछिन। आमी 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 धन्य चमतीको है। आमी आमी आऊ यता आऊ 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 एकछिन बस्ने, आऊ आऊ ल आऊ
आऊ छोडो।
आऊ त नि आऊ, ल आऊ यहाँ बस्ने आऊ।
हृदय
को बोलाउनु गएको हो क्या? ए
कति खुसी भएको है।
कस्तो गर्यौ एक्जाम? राम्रै
बिचरा भक्कुरे अनि खुट्टा दुखेछ। अँ दि खुट्टा दुखेछ, शान्त राइसिस खुट्टा दुखेछ।
यहाँले त चुङ्गी
सानो हर्षबाट छोडिदेऊ त, गयो मेरो नेट।
आऊ छिटो आऊ घर।
ल ल दिजु हजुर पनि आफ्नो ख्याल गर्नुहोस् अनि भक्कुको पनि आशिष।
ऊ आउनु भयो माया बहिनी आऊ माइती
सञ्जीव कुमार चिनालजी thank you so much.
बन्द गरेको।
बाकु आज घर जाने ल, बाबालाई भेट्ने है।
छिटो आऊ छिटो।
उसको खुट्टा चाहिँ दुखेछ क्या, यत्रो दिन त हिँडेको अनि।
अँ मैले के किनिदिन्छु अहिलेलाई।
आऊ यहाँ आऊ, आऊ यता आऊ।
यहाँ छ अहिले, यहाँ छ कि छैन कुन्नि?
खुट्टा दुखेको रहेछ भक्कुको है बहिनी।
घर गएर खाऊ, ल्याइखाइन
अँ दिदी, अब धेरै नसताउनु है बिचरा भक्कुलाई।
ए हात त त्यहाँ कति ज्ञानी छ।
अब धेरै नचेताउनु है ले भक्कुलाई। चिन्ने
खै हेरौँ
आउँथ्यो।
खै हेरौँ
आउँथ्यो।
खै हेरौँ
आउँथ्यो।
खै हेरौँ।
अहिले त सुतेछ बाबु, अब त अहिले त मस्त सुतेछ।
35,000को कुकुर।
मलाई डिस्टर्ब नगर्नु भन्दैछ।
35,000को
80
हात माग त दिन्छ, माग पहिला देऊ भन त।
मार्देऊ न भक्कु, हात देऊ देऊ देऊ।
अहिले दिएर अहिले
अल्छी लाग्छ।
दिदीले जस्तै माया गरेर पाल्न पर्यो। आफूले भात खान भएन, आफ्नो भात नि त्यसलाई दिन पर्यो।
मलाई भोक लाग्नु
खेल्ने होइन, खै क्वेसन ल्याउ त हेरौँ। छिटो छिटो हिँड, पहिले गणेशको आएको के हो?
घाउ भयो काँडाले कोप्यो होला नि बिचरा।
कोतारेर होला नि।
ऊ के अरे उसले कोतारेको।
हिजो खर्दैमा निकालेको थियो
यही हो र
त्यही हो, अँ त्यही होला।
क्या हो?
यही हो।
यो दिदीलाई सोध्न चिन्दैन,
कता हो नि आजको बसाइ कि बिना बहिनी? पोखरा हुँदा अब आज घर फर्किने, घर फर्किने।
सीमा त्यो भन्थे सीमा केटीहरू
दिदीहरूले भन न।
केटा मान्छेलाई चाहिँ केटी माथि घर लान्छ हो र, लान्छ हो र।
बाबालाई मन पर्दैन हो?
तिमीहरू कहाँ छैन अरे एउटा तिमीहरू कहाँ कसका अरे कुकुर भएको?
हाम्रो गोलको थियो के अरे, तर पनि लोए
गोलकोटको घर थियो।
तिमीले कस्तो गर्यो इक्जाम? कस्तो गर्यो इक्जाम?
राम्रो
अर्को हाँसो के न अर्को, अनि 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 अर्को हाँसो के न अर्को, अनि
सक्दैन।
त्यहाँ राख न।
छ। अनि मसँग नबसेर कोसँग जान्छ त नि? अब देविका उसको अब बाबा पनि उहिल्यै बितेको भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ होइन। अब आमा हुनुहुन्थ्यो, अब आमा पनि उहिल्यै
थाहा पाउन त थाहा पायो होला नि है मम्मी बितेको।
लगिदिएको नि। फेरि भोलि खोज्यो बहिनी खोज्यो भने है उसले, अब फेरि आमा खोज्यो भने के देखाइदिनु
अरू के अरे दिदी बहिनीहरू अरू हुनुहुन्छ कि नै उसको?
छ भन्थ्यो रे। कोही होटेलमा छन् रे, कोही कता कता छन् भन्ने सुनेको थिएँ मैले, भेटेको चाहिँ छैन उसको दिदी बहिनीलाई चाहिँ। ऊ चाहिँ सानैबाट मसँग बसेको भएर अनि कसैको वास्तै छैन क्या उसलाई।
छैन कि रहेछ।
अँ अनि अस्ति आमालाई
दुःख पाखा कसको हातमा पर्थ्यो के हुन्थ्यो है, लक्की रहेछ, राम्रै मान्छेको हातमा।
लक्की चाहिँ लक्की रहेछ उसले, बरु हामीलाई लाउन पाएन होला है, विदेशबाट आमाहरूले कपडा पठाइदिनुहुन्छ अनि उसलाई चाहिँ जे भन्यो त्यही पुगिरहेछ।
अनि
अनि जस लक्की त लक्की नै छ, त्यही अब सानैमा बाबा र आमाको माया पाएन भन्ने हो त्यसलाई, उसलाई त्यही पनि त्यो महसुसै भएन।
महसुसै छैन कि त्यो सानैबाट माया पाए पो यसरी छुट्यो भन्ने हुन्छ, वास्तै नगर्ने बाबा मम्मी भएपछि त हुनै हुन्न के।
अँ मम्मी र बाबाको त्यो माया नै नपाएको भएर अनि त्यही हो। धेरैले तर मिस गर्नुहुन्छ देविकालाई चाहिँ, सोध्नुहुन्छ कहाँ छ कहाँ बसिरहेछ भनेर। अनि देविका चाहिँ पोखरा।
मलाई नि हिजो बेलुका सोधेको थिएँ कि म्यासेजमा, तपाईँ फेरि त्यता बोल्न लागेपछि अब म्यासेजतिर हेरिन्न नि त जसरी नि।
हजुर अँ
अनि त्यहाँबाट मैले पछि पूर्णिमालाई फोन गरेको, म पढ्छु भयो दिदी, फेरि भोलि भेट हुने भनेछ, बरु भोलि भेटिन्छ है भन्दै भने।
अँ नानुलाई पढ भनेको मैले एकछिन बोलेँ।
अनि पढ भनेको।
इक्जाम फाइनल टर्मको इक्जाम छ नि त, त्यसले गर्दाखेरि अब मोबाइल नै हेर्न कहाँ पाइन्छ र।
हेरौँ। देविका त ठुलो भइसके पनि। दिदी ठुलै भएछ, हाइट चाहिँ ठुलो भएछ के अरे। अब स्टोरी त त्यही हो, अब ढिलो उमेरमा ढिलो समयमा मैले ल्याएर पढाएको, अनि त्यही भएर 7 वर्ष जिरोबाट पढ्नु पर्यो।
जिरोबाट पढ्दाखेरि
अब 4 वर्ष नर्मल्ली बच्चाहरूले 4 वर्षबाट पढ्छ, ऊ त 7 वर्षबाट पढेको नि त। अनि 7 8 9 10, अनि त्यही हो, त्यही भएर।
10 वर्षको भइसक्यो।
ए अब त 3-4 वर्ष चाहिँ तरुनी हुन्छ त्यो त।
हुन्छ, आफैले हेर्दा हेर्दै आफूले हुर्काएको बच्चा आफैलाई जित्ने हुन्छ नि त।
हेर्दा हेर्दै ओके म आफै अब 3-4 वर्षपछि त तरुनी डम्मै, फेरि हाइटहरू फेरि कस्तो हाइट
हाइट छ कि कस्तो फेस नै कस्तो राम्रो लाग्छ कि गोलो फेस, हाँस्दाखेरि कस्तो।
हाइट साइज सबै ठुलो हुन्छ। 3-4 वर्षपछि त मलाई केही भन्यो भने त त्यसले ठोक्न जान्छ, त्यस्तो डम्म।
पहिला त कस्तो गर्थ्यो त्यो गेमहरू खेल्दाखेरि।
अनि फेरि भन्दा नि फेरि म पुलिसै हुन्छु भन्छ र नि। आया, पुलिस हुने, राम्रोसँग पढ अनि पुलिस हुने भन्छु। वहीँ छ। अनि
पढ्छ राम्रोको हातमा परेछ उसलाई चाहिँ अब भविष्य उसको त बन्यो कि।
राम्रोसँग पढ्दै हुन्थ्यो भनेको के अरे, दिदीको नाक झार्ने होइन है भन्छु, तपाईँको नाक त्यहीँ छ त भन्छ, झन् उल्टै जिस्काउँछ मलाई देविकाले। अनि त्यही हो, अब देविकाले चाहिँ
आजकल त्यो भिडियोमा देख्न नपाउँदाखेरि मान्छेहरूलाई फेरि खुल्दुली हुन्छ नि त, यो मान्छेसँग यस्तो थियो कहाँ गएछ र नदेखिएको होला भन्ने हुन्छ नि त।
कहाँ गयो, घरमै छ, घरमै छ देविका। अनि त्यो पनि हो। अनि अर्को कुरा चाहिँ अब देविका टोटल्ली अब उसको कोही पनि छैन। पहिला पहिला अब आमा छ भने पनि ए आमा त छ भन्थ्यो, अब आमा पनि बित्नुभयो, बाबा पनि बित्नुभयो होइन। अब उसको जे भने पनि म नै हो। अनि देविकाको चाहिँ अब अस्ति चाहिँ उसले त्यो जे भए पनि अब मनमा आमा भनेको त आमै हुन्छ नि त। अनि त्यो क्रिया त्यो के भन्छ, के दागबत्ती दिन्छन् नि तिनी, त्यतिखेर चाहिँ गएको थियो कि। अनि भोलि फेरि आमा खोज्यो भने के देखाइदिने है, अनि चितवनमा छ मेरो आमा, किन भन्दैनस् भन्ने, भन्दैनस् भन्ने नि हुन्छ।
किन भन्दैनस् भन्ने नि हुन्छ नि त फेरि पछि ठुलो भइसकेपछि त अब सधैँ एकनासी हुन्छन्, आफ्नै उस हुन्छन् भन्ने नि हुन्न नि त। पछि अब भोलि पर्सि उनीहरूको मन परिवर्तन हुनसक्छ, तैँले मलाई यहाँ ल्याएर राखेर मेरो आमा बित्दाखेरि नि भन्दिनस् भन्ने नि हुनसक्छ नि त।
कतिखेर के हुन्छ है।
त्यो नहोस् भनेर फिल गराउन नि पर्यो नि त फेरि।
त्यही भएर चाहिँ त्यही भएर देखाइदिएको। अनि दुई थोपा आँसु झारेको थियो भन्दै थियो अर्को दिदी चाहिँले, किन नरोस् बिचरा है।
जस्तै नै आमा हो नि त, जन्म त दियो नि, कर्म लिन नसक्यो नि।
जन्म त दियो। अनि झन् फेरि आफूले पनि तपाईँको हातमा भयो भने मेरो छोरी सेफ हुन्छ भन्ने यति अरूलाई दिन नमान्ने कि छोरी, तपाईँसँगै बस्छ मेरो छोरी त, तपाईँ हो अब जे भने पनि भन्ने कि, त्यो आमा रक्सी नै खाने भए पनि यस्तो थियो क्या।
त्यही त कति धेरै उस लाग्थ्यो कि त्यो फिर्ता गरेर ल्याएबाट यसरी कति 30,000मा भनेको होइन,
जे भए पनि छोरीको भविष्यलाई सोच्यो। 1000मा, 1000मा रक्सी खान दिएको रे।
ए 1,000 हो र 30,000 जस्तो।
अनि 1000मा अब उनीहरूले चाहिँ बेचे जस्तै भयो रे।
त्यही त
अनि तर उसले चाहिँ फकाएर पढाउन लान्छु भनेर उसलाई चाहिँ त्यसरी भन्यो, अनि लगेको चाहिँ उनीहरूले त्यसरी के
इन्डिया पुऱ्याइसकेपछि त के गर्दै गर्यो, अब त्यहाँबाट त्यसलाई फर्काउन सफल भएन थिएन भने त्यसको जिन्दगी के हुन्छ फेरि।
के गरिदियो के गरिदियो नि। अब कस्तो पो भएर आएको थियो, शरीरभरि जुम्रै किरै किरा टाउकोमा।
त्यही त देखेको थिएँ कि त्यो पुरा त्यो भिडियोहरू सुरुबाटै हेरेको थिएँ नि त मैले, तिनीहरूको त्यो उस गर्दाखेरिबाटै हेरेको थिएँ कि।
आमा न देविका त लक्की भएर नभए सितिमिति इन्डिया पुगेको बच्चाहरू फिर्ता ल्याउन गाह्रो हुन्छ नि, छोरी मान्छे फिर्ता ल्याउन।
अनि त्यही त केटा मान्छेलाई लाँदै लान्नन्, लाने भनेको अब छोरी मान्छेलाई नै हो उसले, अनि त्यसको लागि फिर्ता गर्नै गाह्रो हुन्छ नि, सकिन्न गाह्रो।
ऊ त धेरै लक्की बच्चा हो।
तपाईँ त धेरै साहसी हो, त्यो भूकम्पको टाइममा अनि जहाँ बाटोमा भिडियोहरू देख्दाखेरि नि जसलाई हेल्प गरेको।
अनि त्यही भएर हिजो नि एउटा घरमा मलाई कस्तो त्यो पनि लाग्छ कि एउटा बाबा हुनुहुँदो रहेछ, कोही नरहेछ, बुढो बुढो बाजे थियो कि। म यसरी नै लाइफमा कुकुर खोज्दै हिँडेको थिएँ। अनि पछि त एउटा कुकुर अनि तिनवटा कुकुर अनि आफू एक्लै रे, सबै बितेको रे कि त्यहीँ के अरे खरे खोलानिर।
कहाँनिर रहेछ? ए उता
अनि एक्लै बुढो बाजे। अनि मान्छेको धन नभए नि मन कति ठुलो हुने कि कोही कोहीको।
अनि
आफैलाई त अब त्यो वृद्ध अवस्थामा कसले ल्याएर दिने है, वृद्ध भत्ता आउँदो रहेछ। अनि त्यही पैसाले आफू खाने, चारवटा कुकुरलाई पाल्ने, त्यहीँ बस्ने, त्यो बाटोमा हिँड्ने कुकुर पालेको अरे बिचरा। अनि माया लागेर अनि मैले 2000 निकालेर दिएको थिएँ। अन्त त्यो बाजेले त अनि आज बिहानै कहाँबाट आउनुभयो, तपाईँलाई प्रभुले पठाउनु भयो, आज तपाईँको कुकुर भेटिन्छ भनेको के त्यो बाजेले।
ए त्यही त, त्यस्तो आशिष।
ठ्याक्कै त्यसको 1 घन्टा कि 1.5 घन्टापछि लाइभ हेर्नेलाई थाहा छ त्यतिखेरको चाहिँ है, जो को कोले लाइभ हेर्नुभएको थियो उहाँहरूलाई चाहिँ थाहा छ कि। अनि उहाँहरूले नि हेरिराख्नु भएको रहेछ, मैले त्यो बिर्सेछु, कमेन्टमा गर्नुभएको थियो कि एकजनाले, एउटा बाजेलाई थाहा छ दिदी यस्तो यस्तो भन्नुभएको थियो, आज कुकुर भेटायो भेटाउँछ भनेर भेटियो है भनेर मैले बल्ल याद आएको है मलाई फेरि। अनि हो कि जस्तो पनि फिल भयो।
त्यही त, हो कि त बुढा मान्छेहरूले दिएको त आशिष पनि लाउँछ कि, सफा मनले आशिष दियो भने।
अनि कस्तो खुसी लाग्यो। झन् ठ्याक्कै एकछिनपछि त भक्कु यहाँ फोटो, मान्छे यत्रो दिन किन र यत्रो दिन भौतारी नै पर्दैन, मान्छेकै काखमा गएर बस्नु रहेछ आखिरी है।
अनि
बहिनीकै म पूर्णिमा, अनि त्यो बहिनी कतै आमा देख्ने बित्तिकै गर्यो पूर्णिमा बहिनीलाई, केही कनेक्सन थियो कि जस्तो कि पुरानो पुनर्जन्मको।
आज नि माने उसँग हुन नि सक्छ नि त, नत्र अब मान्छेदेखि नै डराएर भागेर हिँड्ने त्योसँग मान्ने भन्ने कुरा नै सानो कुरा त होइन नि त, होइन?
नभए त यस्तो दुनियाँले खोजेको, दुनियाँले
कति खोजेका हुन् कि कुकुरलाई त।
सबले अब कोहीले स्वच्छ मनले नि खोजे, कोहीले अब प्राइस पाउँछ भन्ने इच्छाले नि खोजे।
पराइस नि अब कसैसँग त अब पैसा नभएर अब यसरी भेटाउन पाए यति दिन्छु भन्ने छ, त्यो पाएँ भने मैले यस्तो गर्ने थिएँ भन्ने नि हुन्छ नि त।
हो नि। अनि त लास्टमा त पूर्णिमा बहिनीको उठाउनु के भयो रे, आत्तिनु हजुर सुतेको हो के बिचरा, उठाउनु रे मम्मी।
मस्त डुकेर हेरी हेरी सुते छन् कि छैनन् मलाई छोडे छैनन् भनेर।
ए तन्की त हेर्नु नि यहाँ कम्ता आनन्दले सुते होइन, यहाँ हेर्न खोजेछन् सबैले, भक्कु उठे पो। भक्कु बिचरा हिरो भक्कु रे।
अब पोखरा बस्छ मजाले।
बस उसलाई त आनन्द आछ के।
ढुक्क भयो कि मेरो परिवार भेटियो भन्ने। अब कस्तो कुनै मान्छेहरू हराएर भेटिँदाखेरि घर परिवारसँग पुऱ्याइदिएपछि कति आनन्द हुन्छ नि त। त्यो भिडियोहरूमा देख्दा महसुस हुन्छ नि, त्यस्तै भएको कि यसलाई। अब चाहिँ म टोटल्ली सेफ छु, मलाई केही हुन्न भन्ने भयो नि त।
कम्ता आनन्द आएको छैन। अनि फेरि त्यो
बिचरा राति कहाँ बस्यो होला है, के खायो होला,
कहाँ बस्यो होला यत्रो दिनसम्म, खाना त केही खाएन यसले।
खाएन के खाने त्यो कसैले अब त्यो बाटोमा केही फालेको पाए उस पाए खाने हो, नत्र त अब कसले दिन्छन् त नि।
एउटा दिदीले भन्थ्यो कि गाउँमा ढेँडो खाँदो रहेछ, रोटी खाने रहेछ। फेरि मम्मीहरू गाउँमा अब मासु नि भनेको बेलामा कहाँ पाइन्छ गाउँमा है, त्यही गाउँको रोटी, मकैको रोटी, ढेँडो, त्यही त हो नि यिनीहरूले गाउँमा खाने।
त्यही त,
अनि मम्मीसँगै त्यही रोटी दुईवटा हातले समातेर तान्थ्यो कि त्यो गाउँको यत्रो मोटो मोटो रोटी।
त्यही त।
अनि गाउँमा त अब मेलापात जानुपर्ने, अनि मोटो मोटो बनाएर खाने चलन छ कि हाम्रो गाउँतिर, फेरि चुलोमा पोलेर खरानीसँगै पोल्ने छ कि, अनि खरानीसँगै मोटो मोटो बनाएर खाने, त्यस्तो रोटी बनाएर दिनुहुन्थ्यो कि रे, दुईवटा हातले समातेर खाने। अनि त्यो बहिनीले के अरे यसले त बारीको बन्दा काउली खाएछ कि के हो यत्रो दिनसम्म भन्नुभएको थियो कि एउटा दिदीले, यस्तो बलियो गरेर भागेको देख्दा।
भोक लागेपछि त खाना नि खायो होला निकाएसम्म